हामी सबैजना अब हैन युनाइटेड हुनुपर्छ। सबै ग्रुप ग्रुपमा चाहिँ विभाजन जति पनि हुनुभएको छ,
कतिको घर परिवारमा अहिले अँध्यारो छाएको छ, अँध्यारो बादल छाइरहेको बेलामा हामी कसरी रमाउन सक्छौँ?
अर्पण गर्दै आज हामी यस कार्यक्रम गरिरहेका छौँ र यतिखेर
मेरो आँखा अगाडि मैले मेरो साथीहरूलाई गुमाएको छु। झन् ग्रुप ग्रुप यतिकै यतिकै डिभाइड मात्र हुँदै गइरहेको अवस्था छ क्या। हामीलाई जे कुराको सोल्युसन खोजेको, सोल्युसन खोज्दा खोज्दै अझ धेरै हामीले त कन्फ्युजन मात्र पाइरहेको छौँ। जेन्जीको नामको मात्र बदनाम भइरहेको छ। हामी जेन्जीहरूको नामको इज्जतको खेरो फालिरहेको छ, हाम्रो इज्जतमाथि दाग लागिरहेको छ। अहिले जेन्जीको सरकार त्यो सरकार हो जसले हामी जेन्जीको भावनालाई बुझ्न सक्छ।
हाम्रो भनेको शून्य भ्रष्टाचार हुनुपर्छ। यो एक प्रकारको जुन हुन्छ नि माथिल्लो स्ट्याटसको जो मान्छेहरू छ, जो पद र पावरमा छन्,
हामी इन्टायर जेन्जी जब युनाइट हुन्छौँ, then हामी सबैजनाको कुराहरू बुझेर सबैजनाको एउटा निष्कर्ष, एउटै आवाजमा हामी एउटा माग भन्छौँ नि त।
र यतिखेर म सरस्वती रूपमा यो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। यस।
हामी सबैजना अब हैन युनाइटेड हुनुपर्छ। सबै ग्रुप ग्रुपमा चाहिँ विभाजन जति पनि हुनुभएको छ, सबैजना युनाइटेड हुनुपर्छ।
हामी समक्षबाट खारेज भइसक्नु भएको छ र यतिखेर हामी गहिरो शोकमा छौँ।
त्यसपछि हामी एउटा निष्कर्ष निकाल्नेछौँ के कुन तरिकाले अगाडि बढ्ने र आगामी रणनीति के हो भन्ने हैन कुराहरूको हामी निष्कर्ष निकाल्नेछौँ।
जो आज भाइटिकाको दिन हामी सँगै रहनुपर्ने, आज हाम्रै भाइ अनि हाम्रै दाई अनि हाम्रै दिदीबहिनी आज हामीसँग
अहिले यो कुरामा चाहिँ म खासै हैन अहिले डिसिजन केही पनि छैन।
यही त समस्या छ त।
उहाँहरू हुनुहुन्न।
हामी मान्छेहरू के भन्छौँ, भाइटिका हो, चाडपर्व हामीले मनाउनु पर्छ, मनाउनु त पर्छ।
अनि यतिखेर उहाँहरूलाई नै हामी सम्झँदै जो जेन्जी आन्दोलनमा शहादत प्राप्त गर्ने ती महान
त्यो शहीद परिवारहरूको चाहिँ के, उहाँहरूले अहिले शोक मनाइरहनु भएको बेलामा उहाँहरूलाई अहिले दुःखको घडी छ होइन।
शहीदहरूप्रति श्रद्धा सुमन
कतिको घर परिवारमा अहिले अँध्यारो छाएको छ, अँध्यारो बादल छाइरहेको बेलामा हामी कसरी रमाउन सक्छौँ?
अर्पण गर्दै आज हामी यस कार्यक्रम गरिरहेका छौँ र यतिखेर हामी विभिन्न ठाउँबाट यहाँ उपस्थिति भएका छौँ।
मेरो आँखा अगाडि मैले मेरो साथीहरूलाई गुमाएको छु। मेरो आँखा अगाडि त्यो मभन्दा इभन सानो के 14 वर्षको भाइ बहिनीहरूलाई पनि हानिएको छ, गोली ठोकिएको छ, मारिएको छ।
हामीले जेन्जी युवा मित्रहरू विभिन्न ठाउँबाट हामी यतिखेर यहाँ उपस्थिति भएका छौँ, जहाँ आफ्नो दाइ अनि आफ्नै दिदीबहिनीसँग खुसियाली साट्ने दिनमा आज उहाँहरूसँग लडेर उहाँलाई जोड्ने माला अर्पण कार्यक्रम हामी यतिखेर गरिरहेका छौँ।
त्यो म कसरी हेरेर चुप बस्न सक्छु क्या? उहाँहरूको पनि कतिजना दिदी बहिनीहरूको हात खाली भएको छ आज, कतिजनाले भाइटिका मनाउन पाउनु भएको छैन, कतिको घरमा रुवाबासी अझै पनि चलिरहेको छ। यस्तो समयमा, यस्तो सिचुएसनमा how can we celebrate Tihar?
र अनि हामी यति कुराहरू हजुरमाझमा राख्छौँ।
हामी कसरी भाइटिका मनाउन सक्छौँ र त्यो टिका कसरी हामीले हाम्रो दाजुभाइको निधारमा लगाइदिन सक्छौँ र खुसी मनाउन सक्छौँ?
र अहिले नै भने जो हाम्रो जेन्जी आन्दोलन आज देशभरि जो 23 र 24 गते भएको थियो र त्यही आन्दोलनमा हामीले हाम्रै दाइ अनि हाम्रै भाइहरू गुमाएका छौँ, हाम्रै अभिभावकहरू गुमाएका छौँ र त्यही परिवारबाट आज आउनुभएको छ।
जुन सपना बोक्नु भएको थियो जेनजी समूहहरूले कि भ्रष्टाचार मुक्त नेपाल बनाउँछु र अर्को चाहिँ प्रत्यक्ष जनताद्वारा निर्वाचित प्रधानमन्त्री बनाउँछु भनेर, के त्यो दुईवटा बुँदा पाउनुभयो? ती शहीदहरूले के ती शहीदका सपनाहरू साकार भयो?
हाम्रो शहीद परिवारबाट केही कुराहरू राखिदिनु हुनका लागि
फेरि भन्नुहोस् त के भन्नुभयो?
जुन शहीदहरूले दुईटा स्पेसली त्यो आन्दोलन भाद्र 23-24 गतेको आन्दोलनको मुख्य एजेन्डा के थियो?
म तिलक बहादुर श्रेष्ठज्यूलाई म यो स्टेजमा निम्त्याउन चाहन्छु।
Enough is enough, no more corruption. अब करप्सन मुक्त, भ्रष्टाचार मुक्त नेपाल बनाउनुपर्छ। अर्को चाहिँ प्रत्यक्ष जनताद्वारा निर्वाचित प्रधानमन्त्री हामीले पाउनुपर्छ। के त्यो दुईवटा बुँदा तपाईँहरूले पाउनुभयो?
त्यही त, अझै पनि अब हाम्रो यो मागहरू मजाले पुरा भइसकेको अवस्था छैन। अझ झन् अहिले त के भइरहेको छ भन्दाखेरि झन् ग्रुप ग्रुप यतिकै यतिकै डिभाइड मात्र हुँदै गइरहेको अवस्था छ क्या। हामीलाई जे कुराको सोल्युसन खोजेको, सोल्युसन खोज्दा खोज्दै अझ धेरै हामीले त कन्फ्युजन मात्र पाइरहेको छौँ। Where is the clarity that we were asking for? Where is that exact clarity? Where is that solution that we have been seeking for until now? त्यो अझै पनि हामीले पाइसकेको छैनौँ। अझै झन् अझ अब त आजकल त के भइरहेको छ भन्दाखेरि हामी जेन्जी जेन्जी भनेर कतिजना पदबाट उठिरहनु भएको छ। हामी जेन्जी, हामी जेन्जी भनेर जेन्जीको नामको मात्र बदनाम भइरहेको छ। हामी जेन्जीहरूको नामको इज्जतको खेरो फालिरहेको छ, हाम्रो इज्जतमाथि दाग लागिरहेको छ। अहिले त जेन्जी भनेको आतङ्ककारीको रूपमा चिनिन थालिरहेको छ। कारण किन त? किन भन्दाखेरि हामी जेन्जीको जुन भोइस थियो त्योभन्दा पनि बाहिरको अझै त्यो एनार्किजमलाई चाहिँ अझै अगाडि बढाउँदै कति मान्छेहरूले त्यसको दुरुपयोग गरिरहेको अवस्था छ। अनि हाम्रो जुन माग थियो त्यो माग अझै पनि मजाले पुरा भइसकेको अवस्था छैन। झन् बरु मान्छेहरू त डिभाइडेड हुँदा आफू पदमा कसरी चाहिँ आउँ, म कसरी चाहिँ त्यो टाइटलमा बस्छु भन्ने चाहिँ उहाँहरूको सोच बोकेर कतिजना हिँडिरहनु भएको छ र त्यो सेल्फ इन्ट्रेस्ट अझै पनि मान्छेहरूमा लुकिरहेको अवस्था छ र हाम्रो माग भनेको अझै पनि पुरा भइसकेको छैन र त्यसको लागि हामीहरू अझै पनि आवाज उठाइ नै रहेको छ र उठाइ नै रहनेछौँ।
अहिलेको जुन अन्तरिम सरकार हुनुहुन्छ, तपाईँहरूको जगबाट, तपाईँहरूको रगतबाट बनेको सरकार हो कि होइन?
हाम्रो रगतबाट बनेको सरकार हाम्रो लागि जो
तपाईँको यो अहिलेको जुन भाद्र 23-24 गतेको जुन आन्दोलन भएको थियो, त्यो आन्दोलन पश्चात जुन सरकार बनेको छ, जेनजीको सरकार हो कि होइन?
जेन्जीको सरकार त्यो सरकार हो जसले हामी जेन्जीको भावनालाई बुझ्न सक्छ। यो
अहिलेको अन्तरिम सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? कि त्यो जेनजी सरकार हो कि होइन, त्यति मात्र भन्नुहोस् न।
होइन, हाम्रो जबसम्म माग पुरा हुँदैन नि, सरकार जबसम्म हामी जेन्जीको भावनासँग अलाइन हुँदैन, त्यो अलाइनमेन्ट हुँदैन, हाम्रो भावनालाई जबसम्म बुझिँदैन नि, तबसम्म त्यो सरकार हामी जेन्जीको सरकार कदापि पनि हुन सक्दैन। र यही आशा छ हामीहरू जेन्जीको जुन एउटा युनाइटेड हौँ भन्ने एउटा एम छ, अहिले एम गरिरहेको छौँ हामीले युनाइटेड हौँ भनेर होइन, त्यो युनाइटेड हुन यदि सरकारले हेल्प गर्यो भने त्यो हाम्रो सरकार अवश्य पनि हुनेछ। र हामीहरूको जुन डिभिजनलाई सपोर्ट गर्नु, कुन डिभिजन कुन ग्रुपको कुरा सुन्नु भन्दा पनि if they can listen to our voice and if they can listen to our support our ask to unite for unison भने त्यो अवश्य पनि हामी जेन्जीहरूको सरकार हुनेछ।
तपाईँ जेनजीहरूको माग के हो अहिले स्पष्ट पारिदिनु पर्ने भयो।
हामीहरूको माग भनेको चाहिँ धेरै मागहरू छन्। यस्तो भनौँ न, अब जस्तो जुन अन्तरिम सरकार जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो त छँदैछ,
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पाउनुपर्छ भन्ने जुन तपाईँको माग छ, त्यो 2072 को संविधान अनुसार पाउनुहुन्न, किनभने 2072 को संविधानमा डाइरेक्ट लेखिएको छ त्यहाँ संसदद्वारा निर्वाचित प्रधानमन्त्री मात्र बन्ने त्यहाँ सुविधा छ, त्यहाँ बन्ने त्यो नियम बनेको छ।
त्यो छ, तर यस्तो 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 हाम्रो करेन्टली एउटा माग भनेको त्यो भनेको चाहिँ मैले जस्ट एउटा जुन हामी जुन सर्फेस लेभलमा हामी जुन एउटा भनौँ न कमनली एउटा माग थियो, तर हामीहरूको मेन माग भनेको अहिले भनेको युनिसन हो, जुन युनाइटेड हामीहरू हुनुपर्ने हो होइन। के भइरहेको छ त्यही बारम्बार मैले अघि पनि भने, दोहोऱ्याइ नै रहेको छु, जुन हिसाबले हामीहरू डिभाइड भइरहेको छौँ नि, ग्रुप ग्रुप फर्म भइरहेको छ, जेन्जीको पार्टी पार्टी खोलिरहेको छ, यो अवस्थामा चाहिँ अब कसको कुरा सुन्ने त? एउटाले एउटा कुरा भन्छ, अर्कोले अर्को कुरा भन्छ, एउटाले मेरो पार्टी आऊ भन्छ, अर्कोले मसँग आऊ भन्छ, मसँग जोडियो भन्छ, कसको चाहिँ कुरा सुन्ने त? मान्छेहरू नै कन्फ्युज भइसक्यो क्या, मान्छेहरू नै धिक्कार भइसक्यो, धिक्कार्न थालिसक्यो क्या, जेन्जी भनेको जेन्जीको कुरै सुन्न छोडिसक्यो क्या। किन भन्दाखेरि त त्यही युनिटी नभएर हो नि त। And that is what we are lacking. And unity जबसम्म हुँदैन, until and unless the unity, the true transformation, the unity is not there, then the true transformation in the country will not come. And that is our main aim for now.
अहिलेको जुन सुदन गुरुङको नाम अहिले एकदमै सामाजिक सञ्जालमा पनि र उहाँकैद्वारा प्रधानमन्त्री सुशीला कार्की पनि बनेको छ भन्ने जुन कुरा आइरहेको छ, सुदन गुरुङको बारेमा के छ अवधारणा तपाईँको?
तपाईँहरूको स्वामित्व छ कि छैन त्यो सरकारप्रति, अहिलेको सरकारप्रति?
हामी त्यस्तो होइन, हामी यस्तो हो, जुन हिसाबले हामी भन्दैछौँ त युनाइटेड हुनुपर्छ।
किन छैन त्यसो भने?
हामी न एउटा पार्टीमा न हामी सपोर्ट गर्ने अर्कोलाई चाहिँ त्यो नराम्रो भन्ने हेट्रेड देशको लागि, देशको लागि, देश परिवर्तनको लागि, देशको लागि परिवर्तनको लागि हामीहरू भन्दैछौँ।
युनाइटेड के को लागि त त्यसो भने? देशको लागि के के मुद्दाहरू होला? देशको लागि के के मुद्दा, परिवर्तनको लागि के के मुद्दाहरू छन् भन्नुहोस् त?
हामी यो पार्टीमा यो पार्टीलाई we are supporting this party, यो पार्टीलाई हामी सपोर्ट गर्दैनौँ भन्दा अगाडि बढेको होइन के भन्दैछौँ त। सबैजना इक्वली अगाडि बढ्नु पर्यो। There should be an inclusion among everyone. एउटा पार्टी मात्र हाम्रो साथमा, सुदन गुरुङ हाम्रो साथमा, मिरज ढुङ्गाना हाम्रो साथमा होइन त्यो भन्ने होइन। हामी सबैजना चाहिँ एक हौ न। हामीहरूको भावना आखिरमा हामीहरूको माग के थियो सबैभन्दा सुरुमा के थियो त? एन्टाई करप्सन थियो नि त होइन। त्यहाँबाट अहिले कहाँ कहाँ के के भइसक्यो क्या, माग नै कति थरी भइसक्यो क्या अहिले होइन। अनि त्यही चाहिँ हामी चाहन्नौँ क्या, सबैजनाको एउटा समूहगत रूपमा यही भावना सेयर गरेर समूहगत रूपमा जाउँ न, अगाडि बढौँ न, के के छ आफ्नो आइडियाजहरू, आफ्नो इन्साइट्सहरू राखौँ, त्यही अनुसारले अगाडि बढौँ, चाहे त्यो जुनै पार्टीको किन नहोस्। पार्टी त हामीलाई we do not need any parties, right? We know
जसरी कि अहिले जस्तै के भन्नुभयो तपाईँ, we don't need any party भन्नुभयो है। फाल्गुन 21 गतेको चुनाव हुने साथ पुराना दलहरू आउने प्रबल सम्भावना छ, के भन्न चाहनुहुन्छ? पुराना दलहरू त आइहाल्छ, अटोमेटिक आइहाल्छ।
फेरि पनि निर्वाचन प्रक्रियाको बाट नै जाने हो नि, दल विरुद्ध हो भने तपाईँहरू फेरि पनि हामी त चाहिँ अर्को सरकार बन्ने, तपाईँहरूको जुन जुन मागहरू छ त्यसको प्रत्याभूति गर्ने त फेरि पनि सरकार हो।
यस्तो हो,
सरकारमा जानुको लागि फेरि पनि निर्वाचन आयोगले दल दर्ता गरेर आइज भन्छ, तपाईँहरू दल हामीलाई चाहिँदैन भन्नुहुन्छ, कसरी बुझ्ने त यसलाई? तपाईँहरूको विरोधाभास होइन यो कुरा?
होइन होइन होइन, त्यस्तो होइन। हाम्रो यो जुन यो माग छ नि अहिलेको लागि यही कुरामै हामी सीमित रहौँ कि हाम्रो माग हो युनाइट हुने र यही मागहरू नै हाम्रो पुरा नभइन्जेलसम्म हामी चुप बस्दैनौँ के। यही मागहरू हामी जबसम्म पुरा हुँदैन, यो माग पुरा हुन्छ भने that's fine, totally fine. हामीले त्यो जुन एउटा के भन्छ निर्वाचित
तपाईँ युनाइटको कुरा गर्नुभयो, तपाईँमै अरू जेनजी समूह किन जुड्नुपर्छ? तपाईँ किन त्यहाँ गएर जुडेर अगाडि बढ्न चाहनुहुन्न?
होइन, त्यो एउटा मिसअन्डरस्ट्यान्डिङ छ, त्यो हामीमा आउनुपर्छ भनेर कदापि पनि हामीहरूले भनेका छैनौँ।
तपाईँमै किन आउनुपर्छ? सुदन गुरुङले, मिरज ढुङ्गानाले बोलाइरहेछ त हामी एउटा गठबन्धन खोलिरहेछौँ, पार्टी जस्तै हुन्छन्, पार्टी भन्न मिल्दैन, बरु एउटा गठबन्धन जस्तो हामी सबै जेनजीहरूलाई एक रूपता ल्याउनको लागि, एक ठाउँमा ल्याउनको लागि खोलिरहेछ, आउनुहोस् भनिरहेछ।
हामीहरू होइन होइन होइन,
के तपाईँ त्यसमा जानुहुन्छ कि नै?
जान हामी प्रयास गरिरहेको छौँ, हामीहरू जोडिन प्रयास गरिरहेका छौँ।
सोच विचार मिल्छ भने
जति पनि जना हुनुहुन्छ हाम्रो होइन, जति पनि जेनजीहरूको जुन एउटा ग्रुपहरू फर्म भइरहेको छ, हामीहरू उहाँ सबैजनालाई आह्वान गरि नै रहेको परिस्थिति अहिले त्यो सिचुएसन छ के। सबैजनालाई हामी अप्रोच गर्न खोजिरहेकै छौँ र उहाँहरूको पनि यही हो, मेरो हामीहरूको पनि कुरा यही हो कि विचार यही हो कि उहाँहरूको विचार हामीसँग यदि मिल्छ भने उहाँहरूको पनि जस्ट एउटा त्यो हो युनाइट हुने र उहाँहरूको पनि माग हामीहरूसँग मिल्छ, हामीहरूसँग त्यो भावना मिल्छ भने अवश्य पनि उहाँहरू आउनु नै हुनेछ र त्यहाँनिर कुनै पनि डिस्कसन, त्यहाँनिर कुनै पनि के भन्छ त्यो आर्ग्युमेन्ट्स होइन, डिसअग्रिमेन्ट्स हुने छैन।
उपस्थित सम्पूर्ण हाम्रा जेनजी युवा मित्रहरू अनि हाम्रा अभिभावकज्यूहरूलाई केही समयसम्म धैर्य धारण गरेर रहिदिनु हुनका लागि म आग्रह गर्दछु।
र त्यसमा यति विश्वास गर्छु कि उहाँहरूको त्यो भावना यदि हामीसँग मिल्छ भने, एउटै हो रहेछ भने, यदि उहाँहरू साँचो जेनजी हुनुहुन्छ भने हामीहरू अवश्य पनि युनाइटेड भएर अगाडि बढ्ने नै छौँ फ्युचरमा।
यहाँ केही कार्यक्रमहरू भइरहेको छ र यसपछि हाम्रो कार्यक्रम केही निरन्तर रहने पनि हजुरले जानकारी राख्दछु र सम्पूर्ण जति पनि रहनुभएको छ हजुरहरू केही क्षणसम्म यथास्थानमा रहिदिनु हुनका लागि म आग्रह गर्दछु।
जेनजी आन्दोलन भए पश्चात जेनजी सरकार बन्नु पर्थ्यो कि नै?
त्यो बेलामा सायद अब अहिले भन्नु चाहिँ जेन्जीहरूलाई एक प्रकारको अपरिपक्व भन्ने कुराहरू पनि गर्छ, तर एक प्रकारले जुन त्यो त्यो हजुर
जेनजी भन्ने बित्तिकै 13 देखि 28 वर्षको उमेर हो, उनीहरूको पढ्ने उमेर हो, सिक्ने उमेर, राजनीति गर्ने उमेर होइन नि भनिरहेछ त विपक्षी दलहरूले।
जे भन्नु त भनिरहेछ, तर जेन्जीले नै आफै तर त्यो त्यति साह्रो अपरिपक्व उमेर पनि होइन भन्ने मलाई चाहिँ लाग्छ। किनभने हामी अब अहिले डिजिटल युगमा जन्मेको हामी हौँ होइन, हामीलाई कतिपय कुराहरू हामी देख्छौँ त बच्चाहरू अहिले सानै उमेरदेखि इन्टरनेटहरूमा अरू कुराहरूमा यति धेरै पोख्त भइसकेको हुन्छ, हामीभन्दा बेसी उनीहरूलाई थाहा भइसकेको हुन्छ क्या, बुढाबुढी मम्मी बाबाहरूलाई बरु।
तर राजनीतिमा अहिलेसम्म तपाईँहरू कच्चा नै हुनुहुन्छ भने त स्पष्ट बुझिएन। तपाईँहरूकै द्वारा बनिएको जुन सरकार छ अन्तरिम, मान्नुहुन्छ नि? तपाईँहरूको द्वारा, तपाईँहरूको जगबाट बनेको अहिलेको सरकार छ, मान्नुहुन्छ कि होइन?
त्यस कारणले त
यति मात्र भन्नु हो कि होइन?
यस्तो भयो त्यो बेलामा
यति मात्र भन्नु नि।
तपाईँ त दोहोऱ्याइ दोहोऱ्याइ एउटै क्वेसन किन गर्नुहुन्छ?
हो जेन्जी प्रोटेस्टबाट जेन्जी
हो हो भन्नु भने सेम जेनजी आन्दोलन पश्चात जेनजीको रगतबाट बनेको जुन अहिले सरकार छ, तपाईँहरू अन्तरिम सरकार छ, जुन तपाईँहरूकै माग सुनेको छैन, जुन बुन्दा छ त्यो अहिलेसम्म सुनेको छैन,
अन्तरिम सरकार
त्यही त सुन्नु पर्यो, सुन्नु पर्यो।
अहिलेसम्म स्पष्ट भएको छैन भने तपाईँहरू कच्चै हुनुहुन्छ राजनीतिमा, स्पष्ट भयो नि।
त्यो कच्चा भन्दाखेरि पनि मलाई लाग्छ हाम्रो त्यो एउटा आवाज नगएर चाहिँ त्यो हाम्रो हुन्छ नि त्यो शक्ति नपुगेर सायद त्यो हुनसक्छ क्या। किनभने एकजनाले भन्दै गर्दा अर्कोजनाले फेरि त्यो होइन होइन भन्छ, उहाँहरूले पनि कसको कुरा सुन्ने क्या, एउटाले यो हो भन्दै गर्दा एप्रोच गरिरहेको हुन्छ, अर्कोले होइन त्यो कसले भन्यो हामीले त भनेको छैन भन्ने कुराहरू हुन्छ।
डिफ्रेन्ट भ्युज र ओपिनियन्स राइज भयो नि त त्यहाँनिर।
यस, त्यही भएर चाहिँ हामीले अहिले पनि भन्नु खोजेको हाम्रो सरकारलाई पनि, यो अहिलेको अन्तरिम सरकार जुन छ उहाँहरूलाई पनि हामी चाहिँ के भन्न चाहन्छौँ भने उहाँहरूले पनि अब चाहिँ त्यो हुन्छ नि यो झुन्डा त्यो झुन्डा उहाँहरू आफै कन्फ्युजनमा हुनुभन्दा पनि तपाईँ अब यो हाम्रो जेन्जीहरू जति पनि हामी छौँ उहाँहरूलाई चाहिँ हजुरहरू आफै युनाइट भएर आउनु, तपाईँहरू युनाइट भएर आउनु, त्यसपछि हामी त्यो युनाइट हुनुमा उहाँहरूले पनि सहयोग गर्नु पर्यो क्या।
हामीलाई सहयोग गर्नु
तपाईँहरू उनीहरूलाई जुन अहिले जेनजीमा पनि विभिन्न किसिमका जेनजी समूहहरू बनिसकेको छ, कोही भन्छ प्रत्यक्ष जनताद्वारा निर्वाचित प्रधानमन्त्री चाहियो, बनाउनु पर्छ भन्नुहुन्छ, कोही भन्छ एकपल्ट देखाएर त बनाएर त देखा, प्रत्यक्ष जनताद्वारा निर्वाचित प्रधानमन्त्री आयो भने म सडकमा आगो लाउँछु भन्छ अर्को समूहले।
हाम्रो चाहिँ त्यही कुरा छ अहिले।
कोही अर्कोले के भन्छ, प्रत्यक्ष जनताद्वारा निर्वाचित प्रधानमन्त्री ल्याएर के हुन्छ, राजा चाहियो भन्छ। तपाईँको माग के हो? तपाईँ कुन समूहको मान्छे हुनुहुन्छ, कुन समूहको जेनजी हुनुहुन्छ?
हामी त्यस्तो कुनै पनि समूहको जेन्जी होइनौँ। हिजोको दिनमा हामीले त्यो भने नि अघि हाम्रो नेपालभरि जतिखेर चाहिँ हामी युथ्सहरू फिल्डमा आएका थियौँ, त्यो बेला हामीले राजा मागेका थिएनौँ नि त, त्यो बेला हामीले अरू कुराहरू मागेका थिएनौँ। हाम्रो भनेको शून्य भ्रष्टाचार हुनुपर्छ। यो एक प्रकारको जुन हुन्छ नि माथिल्लो स्ट्याटसको जो मान्छेहरू छ, जो पद र पावरमा छन् उहाँहरूलाई चाहिँ पुरा ऐस आराम, अनि जो तल होइन जो हाम्रो जनताहरू छन् उहाँहरूलाई चाहिँ स्कुल जानको लागि पनि एउटा बच्चाको हामी देख्छौँ नि पूर्व पश्चिममा एउटा ब्याग पनि राम्रो हुँदैन क्या, ब्यागको चेनहरू खुस्किसकेको हुन्छ, कपडा ड्रेसहरू राम्रो हुँदैन, त्यो हामी देखिरहेका हुन्छ। अनि चाहिँ यसरी चयन गर्ने यस गर्ने त्यो हुनु हुँदैन। यहाँनिर हामीलाई समानता चाहियो, भ्रष्टाचार हुनु भएन, त्यो कुराहरू थियो नि त। त्यो कुराहरू नभएर अहिले तपाईँले भने जस्तै धेरै धेरै फुट भएर अब यहाँ मागहरू पनि बढ्दै गयो क्या, कसैले राजा ल्याउनुपर्छ भन्न थाले, कसैले के भन्न थाले। त्यो भनेको चाहिँ हाम्रो हिजो के थियो, त्यो मुटु के थियो, मोटो के थियो हाम्रो त्यो एउटा आन्दोलनको या भनौँ हाम्रो प्रोटेस्टको, त्यो नै अहिले मर्न लागेको अवस्था छ, निभ्न लागेको अवस्था छ। त्यही भएर त्यो हुन दिनु हुँदैन। त्यो हुन नदिनको लागि चाहिँ we have to come together भन्यो। र यसमा पनि अन्तरिम सरकार एक हिसाबले हो भने त्यो आन्दोलनको बलमा हुन त त्यो आन्दोलनको एक प्रकारले त्यो हुन्छ नि संवैधानिकता भन्छ, त्यो कुराहरू थिएन होला, त्यो त्यसरी गयो होला होइन। तर त्यो भइरहँदाखेरि पनि अब उहाँहरूले पनि के चाहिँ गर्नुपर्छ भने जेन्जीहरूलाई युनाइट गर्नमा उहाँहरूले पनि हेल्प गर्नुपर्छ। र एक्चुअल हिजोको दिनमा के के कुराहरू उठाएको थियो जेन्जीले, त्यो उठाएको कुराहरूमै चाहिँ फेरि हामी एकदमै एकरूपता भएर अगाडि बढ्नुपर्छ क्या। त्यो फाल्टो कुराहरू यताउता त्यो त पछि आएको कुराहरू हो नि त, पछि आएको कुराहरू होइन। फर्स्टमा जुन मोटो थियो त्यसलाई नै हामीले चाहिँ पक्रेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
जसरी तपाईँ भन्नुभयो प्रत्यक्ष जनताद्वारा निर्वाचित प्रधानमन्त्री तपाईँलाई चाहियो है, तपाईँ जस्तो जेनजी समूहलाई चाहियो, अर्को जेनजी समूहलाई नचाहिएको चाहिएको छैन भने उहाँहरू हामीलाई चाहिएन भन्छन्, कोही राजा चाहियो भन्छन् है।
मैले त्यो भनेको छैन।
मेरो कुरा सुन्नुहोस् है, अहिलेको संविधान 2072 को संविधान ऐन अनुसार प्रत्यक्ष जनताद्वारा निर्वाचित प्रधानमन्त्री बन्न पाउँदैनन् है। यदि यो संविधानै खारेज गर्नुभयो भने धमिलो पानीमा माछा मार्ने व्यक्तिहरू धेरै छन् यहाँ, राजा आउने प्रबल सम्भावना देखिन्छ। त्यतिकै सडकमा आगो लाउँछु भने त्यतिकै बोलेको छैन होला, उहाँहरूको पनि केही छ। धमिलो पानीमा माछा मार्न त्यतिकै आएको होइन नि, राजा चाहियो भने सडकमा आएको होइन नि, केही छ उहाँहरूको।
पानी
अब तपाईँ के गर्नु, 2072 को संविधान खारेज गर्ने बित्तिकै राजा आउने प्रबल सम्भावना देखिन्छ। खारेज गर्नु भएन भने फेरि पुरानो दलै आउने सम्भावना देखिन्छ। के गर्नुहुन्छ?
यसमा चाहिँ त्यही त अब अघि भने जस्तै धेरै कुराहरू अहिले आइरहेका छन्। हिजोको दिनमा जुन कुराहरू हुनुपर्ने थियो त्यो कुराहरू एकदम छायामा परिरहेका छन्, फाल्टो कुराहरूले चाहिँ हाइप लिइरहेको छ क्या अहिले हरेक कुराहरू हेर्दै जाँदाखेरि। अनि यसमा अब यो 21 गतेको निर्वाचन हुनुभन्दा अगाडि हाम्रा ती कुराहरू पुरा हुन्छन्। यो जुन छ अहिले अन्तरिम सरकार, उहाँहरूले
यो पुरा गर्नको लागि तपाईँलाई संविधानै खारेज गर्नुपर्छ, या त त्यो बुन्दामा केही फेरबदल गर्नुपर्छ।
अब यसमा चाहिँ के हुन्छ भने मैले फेरि मेरो आफ्नो कुरा राखेँ भने यो मेरो व्यक्तिगत हुन जान्छ सायद।
त्यो त समूहगत रूपमा जाने हो।
त्यस कारणले वान्स we युनाइटेड भएपछि चाहिँ एउटाको मात्रै विचार होइन, त्यहाँनिर अब अरू अरू व्यक्तिहरू पनि आउनुहुन्छ नि त, आफ्नो आफ्नो विचार आउँछ।
हजुर हजुर
त्यसपछि what would be the best, हामी त्यो कुरामा चाहिँ अगाडि बढेर जानुपर्छ भन्ने लाग्छ क्या।
हजुर हजुर हजुर
अहिले नै तत्कालै यो कुरा यो यस्तो त्यो त्यस्तो भन्नु भन्दाखेरि पनि पहिला चाहिँ हामीलाई युनाइट हुनु दिनु भन्ने लाग्छ हामीलाई चाहिँ मेन कुरा त्यो। किनकि अहिले हेर्ने हो भने भएको त्यही छ नि त, उहाँले आफ्नो कुरा ड्याङ्गै अगाडि राखिदिनुहुन्छ, अर्कोलाई चित्त बुझ्दैन, अनि त्यसपछि कन्फ्युजन त्यहाँ क्रिएट हुन्छ, खुट्टा तानातान गरे जस्तो देखिन्छ, हामी फुटे जस्तो देखिन्छ। सो एउटा चाहिँ हामीलाई चाहिँ त्यो एउटा हुन्छ नि युनाइट भएर छलफल गर्ने किसिमको एउटा वातावरण चाहिँ हुनुपर्छ। अनि त्यसपछि चाहिँ हामी कसरी अगाडि बढ्ने एउटा त्यहाँनिर हामी पुग्नुपर्छ, एउटा निर्णयमा हामी पुग्नुपर्छ भन्ने लाग्छ।
युनाइट
हजुरले जुन सोध्नुभयो हजुर कुन समूहको भनेर, हामी त्यो समूहको हो जसले सबैलाई युनाइट गर्न खोजेको छौँ। अहिलेको अन्तरिम सरकार हाम्रो हो भनेर हामी मान्छौँ जब उहाँले कुनै एउटा पर्टिकुलर समूहको कुरा नसुनिकन हामी इन्टायर जेन्जीको नै भावना बुझ्ने गरी उहाँ इन्टायर जेन्जीको भावना बुझ्ने सरकार हुनुहुन्छ भने उहाँ हाम्रो सरकार हुनुहुन्छ, अन्तरिम सरकार। इफ अन्तरिम सरकार अहिलेकोले कोही स्पेसिफिक ग्रुपको मात्र सुन्नुहुन्छ भने उहाँ हाम्रो सरकार होइन। अहिले हजुरले सोध्दै हुनुहुन्छ तपाईँहरूको माग के हो, अहिले मैले मेरो माग भन्यो भने त हामी पनि एउटा समूहमा विभाजित भयो नि त, हामी त यतिको लागि मात्र बोल्यौँ नि त एउटा माग। हामी इन्टायर जेन्जी जब युनाइट हुन्छौँ then हामी सबैजनाको कुराहरू बुझेर सबैजनाको एउटा निष्कर्ष एउटै आवाजमा हामी एउटा माग भन्छौँ नि त।
अहिलेको जुन पुराना दलहरू हुनुहुन्छ जुन सलबलाइरहेको छ, हामी फेरि आउँछौँ, हामी फेरि उठ्छौँ, हामी फेरि मन्त्री प्रधानमन्त्री बन्छौँ र जति जेनजी आन्दोलनमा तोडफोड गर्नुभएको छ, आगजनी गर्नुभएको छ, एक एक हिसाब लिन्छौँ, ती सबैलाई आतङ्कवादीको ट्याग लाउँछु भनेर कुराहरू बाहिर निस्किसकेको छ।
हजुर
के भन्न चाहनुहुन्छ यी विषयमा?
सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस्, अहिलेको लागि यति बुझ्नुहोस् होइन, अहिलेको लागि यति हो कि हामी जुन एउटा यो जेन्जी युनाइटेड परिवर्तन, हाम्रो मेन एजेन्डा भनेको अहिलेको लागि हामी युनाइटेड हुनु हो।
उहाँहरू
र हजुरहरू पनि मिडियाकर्मीहरू जति पनि हुनुहुन्छ यहाँनिर, हजुरहरूकै तर्फबाट पनि यदि मिल्छ भने बरु सहयोग गर्नुहोस् होइन, त्यति हो। हाम्रो पनि यही हो, सरकारलाई माग यही हो, बरु if possible please help us, please support us. That is what we require the most for now. Unity is a must. Without unity, the nation, it will not develop. And the infrastructure of the nation, it lies in our hands. It lies in the hands of the government. It lies in the hands of our people. Right? त्यसैले युनिटी, हामी युनाइट हुनुमा बरु हजुरहरू सहयोग गरिदिनु हवस्, त्यति नै बुझ्नु हवस् अहिलेको लागि चाहिँ। र अर्को कुरा भनेको हजुरले जुन किसिमको हामीलाई सोध्नुहुन्छ नि, त्यो ग्रुपले के भन्छ, त्यो ग्रुपले, अनि हजुर चाहिँ कसको कुरा सुन्नुहुन्छ भनेर, हामी कसैको कुरा सुन्छौँ सुन्दैनौँ त्यो त पछिको कुरा हो नि त। सुरुमा युनाइटेड हुन दिनुहोस् न हामीलाई। हामीले अहिले आफ्नो कुरा राख्यौँ भने त त्यो त जस्ट एउटा हाम्रो एउटा स्पेसिफिक ग्रुपको मात्र कुरा भयो होइन।
तपाईँहरूलाई युनाइट हुन, एकताबद्ध हुनको लागि कति समय लाग्ला?
अब त्यो त अब के, अब म कहिले मर्छु त्यो थाहा, त्यो सोध्नु भएको जस्तो हो होइन, त्यो त अब थाहा हुँदैन, त्यो गर्दै जाने हो। Hard work pays off, right? जति सक्दो चाँडो हुन्छ होइन। कस्तो भन्दाखेरि जस्ट पेसेन्स हुनु पऱ्यो, रेजिलियन्स त्यति नै हुनु पऱ्यो, and we will leave no stones unturned, everything will be done. हामी जति सक्दो गर्न सक्छौँ that will be done by our side, from our side, and we expect the same thing, we expect the same energy from the government too. र भोलिको लागि यति हो। हामी धेरै अब केही पनि होइन क्वेसन गर्नुहोस् ल। हाम्रो चाहिँ अब भोलि पनि फेरि यो आज जुन प्रोग्राम भयो, आज कार्यक्रम हाम्रो जुन शहीदहरूको सम्झनामा श्रद्धा सुमन शहीद भाइटिका यो जुन कार्यक्रम आज आयोजना गर्नुभएको छ, भोलि पनि यस्तै कार्यक्रम हुनेछ। भोलि 7 गते पनि यही ठाउँमा यही स्पटमै हुनेछ र जतिजना हुनुहुन्छ हजुर, जतिजना अभाइलेबल हुनुहुन्छ please do come and join us. हाम्रो 12 बजे पनि यस्तै ड्रामा हुनेछ। जसरी शहीदहरूले आफ्नो ज्यान गुमाउनु भयो, जसरी एउटा रगत बगेको छ उहाँहरूको, त्यो फेरि पनि हामीले यहाँ ड्रामामा झल्काउने नै छौँ। र जतिजना हजुर अभाइलेबल हुनुहुन्छ please do come and thank you, thank you so much.